मान्छेले भनेको ठिकै हो क्या, जोडी माथिबाट भगवान्ले नै बनाएर पठाएकै हुन्छ नि।
चुप्लाक, ती माथि बसेका भगवान्लाई बेकारमा यहाँ बिचमा ल्याउने काम नगर त। जोडी भगवान्ले बनाएर पठाएका हुँदैनन्।
अनि कसले चाहिँ बनाएको हुन्छ त जोडी?
यो तल बस्ने यहाँ लमी छन् नि, लमी सबै कुरा जानेर बसेका लमीहरू, सबको क्यारेक्टर सर्टिफिकेट हात हातमा बोकेर बसेका लमी छन् नि, तिनीहरूले गर्दाखेरि हो। भगवान्ले बनाएको जोडी भए त गतिलो गतिलो बनाइहाल्थ्यो नि। कुरा गर्छ त्यो लमीको काम हो क्या। हुँदा नखाँदा दुनियाँभरका बयान र बखान गर्ने, तिल्ला पहाड पहाडलाई हिमाल हिमाललाई आकाश बनाएर बढाएको छ। केटोको बारेमा यो त इमान्दारको त पुरै यस्तो परिभाषा दिन्छन् नि, इमान्दारिताको पुत्लै हो भन्छन्। कहाँको जडिया लफाउ के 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 भइरहेको हुन्छ दुनियाँ, त्यही कारणले गर्दा घरबार बिग्रिरहेको हुन्छ कतिको। अनि उहाँ केटी बाफ्रे यस्तो सती सावित्री गाई बनाउँछन् नि, गौशालामै बाँध्ने खालको गाई जस्तो व्यवहार गर्छन्। अनि त्यही कारणले गर्दा कति मान्छे अर्काको भ्रममा लागेर लैलैमा लागेर लमीले कतिको बर्बाद गर्दै खान्छ जिन्दगी, थाहा छ तँलाई?
सुन्नु न, लु एरेन्ज म्यारेज लमीले खोजेको त ठिकै छ, अनि लभ म्यारेज चाहिँ कसले मिलाएको हुन्छ त नि?
यी लभ म्यारेजका लमी छन् नि आजकलका, यी दुनियाँभरका यी Facebook, WhatsApp, TikTok, Insta, Viber, यी सबै भनेका अहिलेका यी लभ म्यारेजका लमीहरू हुन्।
को छ लभ म्यारेजको लमी को हो? अनि यो चाहिँ कसरी लमी हुन्छ हौ फेसबुक इन्स्टाहरू?
यिनीहरूको काम पनि मान्छे झुक्याउने त हो नि, गतिलो छ र झुक्याउने त हो नि। दुनियाँभरका इफेक्ट सिफेक्ट, दुनियाँभरका फिल्टर सिल्टर लगाएर, दुनियाँभरका स्टेटस चाहिँदो नचाहिँदो दुनियाँ एकछिन गफ दुनियाँ गरेर यी पनि झुक्याउने कामै गर्छन् सबैले यिनीहरूको।
त्यही त होला हो त, त्यो फेसबुक टिकटकले त झुक्याउँछ नै होला। यी मलाई पनि झुक्क्याएर गोरो न गोरो देखाएको त यस्तो कालो बुढो परेर।
कालो भएर के भयो त नि? हम काले त क्या भयो, दिलवाले। यही कालो पाउने मान्छेमा कस्तो मरिहत्ते गरेर लाग्छ नि।